नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान तथा गोलरक्षक एन्जिला तुम्बाप्पो सुब्बाको जीवनीमा आधारित फिल्म अञ्जिलाबाट प्राप्त हुने मुनाफा उनकै घर निर्माणमा प्रयोग गरिने निर्माता प्रेमकुमार श्रेष्ठले बताएका छन्। कप्तान सुब्बालाई इलामदेखि काठमाडौँ ल्याएर विभागीय टोली सशस्त्र प्रहरी बलमा फुटबल खेलाएका निर्माता श्रेष्ठले एन्जिलाको आफ्नै घर अभियान सञ्चालन गरेका हुन्। उनले भनेका छन्, यस फिल्मबाट प्राप्त सम्पूर्ण मुनाफा एन्जिलाको घर निर्माणमा लगाउनेछौँ। नेपालमा प्रदर्शन बापत आउने रकम र त्यस अगाडि हङकङ, बेलायत र दक्षिण कोरियामा गरिएको विशेष प्रदर्शनीबाट सङ्कलन भएको रकमले हामीले देखेको सपना पूरा हुनेमा विश्वस्त छौँ। उनी कप्तान सुब्बाको धर्मपिताको रूपमा परिचित रहेका छन्। गत फागुन 29 गते होलीलाई लक्षित गर्दै प्रदर्शनी सुरु भएको चलचित्रले 3 दिनमा 2 करोड 7 लाखको व्यापार गरेको वितरक कर्ण श्रेष्ठले जानकारी दिएका छन्। प्रदर्शनकै दिनदेखि हामी काठमाडौँ उपत्यकामा रहेका प्राय चलचित्र भवनमा पुगेर दर्शकमाझ प्रतिक्रिया लिइरहेका छौँ। चलचित्रको व्यापार पहिलो दिनको तुलनामा दोस्रो र तेस्रो दिनको तुलनामा बढेको छ। प्रदर्शनकै दिनदेखि हामी काठमाडौँ उपत्यकामा रहेका प्राय चलचित्र भवनमा पुगेर दर्शकमाझ प्रतिक्रिया लिइरहेका छौँ। चलचित्रको व्यापार पहिलो दिनको तुलनामा दोस्रो दिन र दोस्रो दिनको तुलनामा तेस्रो दिन बढेको छ। चलचित्र हेर्नुभएका दर्शकले राम्रो प्रतिक्रिया दिनुभएको छ। यसकारण आउँदा दिनमा व्यापार बढ्नेमा हामी विश्वस्त छौँ, वितरक श्रेष्ठले भनेका छन्। उनले चलचित्र प्रदर्शनको चौथो दिन आइतबार र पाँचौं दिन आज पनि दर्शकको उपस्थिति राम्रो रहेको जानकारी दिँदै थप व्यावसायिक तथ्याङ्क आउँदो केही दिनमा सार्वजनिक गर्ने बताएका छन्। कप्तान सुब्बा आफैले अभिनय गरेका कारण दर्शक उनको सङ्घर्ष र सफलतासँग भावनात्मक रूपमा जोडिएको निर्देशक मिलन चाम्सले बताएका छन्। कप्तान सुब्बाको कथा सुनेपछि यसले अन्यलाई पनि प्रेरणा दिन्छ भनेर चलचित्र निर्देशन गर्न सहमत भएको थिएँ। हामीले रुचाएको कथालाई दर्शकले पनि रुचाउनु भयो। यो सफलताले आगामी दिनमा अन्य खेलाडीको कथामा चलचित्र निर्माण गर्न हौसला थपेको छ, निर्देशक चाम्सले भनेका छन्। चलचित्रमा कप्तान सुब्बासँगै प्रेमकुमार श्रेष्ठ, सुनिल थापा, दयाहाङ राई, विजय बराल, सृजना सुब्बा, माओत्से गुरुङ, सुमिन गुरुङ, बुद्धि तामाङ लगायत कलाकारले दमदार अभिनय गरेका छन्। चलचित्र निर्माणमा तुबेन्द्र लिम्बू, विनोद अग्रवाल, राजेश बगडियाले सहकार्य गरेका छन्।